सरकारले हरेक नीति तथा कार्यक्रम र बजेटमा वनलाई उद्योगसँग जोड्ने भनेकै हुन्छ, तर व्यवहारमा कार्यान्वयन गर्दैन। अनि सुरु हुन्छ कानुनी जटिलता र अस्पष्टताको चर्चाको परिणाम स्वरूप वनबाट प्रतिफल लिन सकिएको छैन। वन मन्त्रालयले सधैँ भनिरहेको छ, वनबाट वर्षेनी 1 खर्ब आम्दानी र झण्डै 10 लाखलाई रोजगारी दिन सकिने सम्भावना छ, तर पनि सरकारले वनको उपयोग गर्न सकिरहेको छैन। हरेक वर्ष 1 खर्बको आम्दानी र झण्डै 10 लाखलाई पूर्णकालीन रोजगारी दिने अवसरबाट किन चुकिरहेको छ त राज्य? गम्भीर तर महत्त्वपूर्ण यो वास्तविकता सधैँ ओझेलमा परिरहेको छ। वन मन्त्रालयले वनलाई उद्यमसहित रोजगारसँग समृद्धिको लागि काष्ठ उद्योग, गैरकाष्ठ उद्योग, वन्यजन्तु व्यवसाय, कार्बन व्यापार, प्रकृतिमा आधारित पर्यटन र जैविक ऊर्जा गरी 6वटा क्षेत्रमा काम गर्ने गरी खाका बनाइरहेको छ। प्रारम्भिक रूपमा काठ, दाउरा र जडीबुटी उत्पादनबाट मात्रै 4,31,000लाई रोजगारी दिन सकिने अध्ययन भएको छ। त्यस्तै हाल उपलब्ध वन स्रोतको दिगो उपयोगबाट काठ मात्रै वार्षिक 17 करोड घनफिटसम्म उत्पादन गर्न सकिन्छ। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा 5 करोड घनफिट वार्षिक काठ उत्पादन गर्ने लक्ष्य लिएको छ, तर नेपालको उत्पादन 3 करोड 76 लाख घनफिट मात्रै छ। कुल क्षमताको 78% काठ जंगलमै कुहिने गरेको छ। यसको कारण देखाइन्छ कानुनी जटिलता र अस्पष्टता। यो हटाउन सामुदायिक वनकै दर्ताबाट उद्योग खोल्न पाउने गरी नीति परिवर्तन, त्यसपछि मात्रै वनबाट समृद्धि ल्याउन सकिने वन विज्ञहरूको सुझाव छ। यिनै समस्यालाई सम्बोधन गर्न सरकारले नयाँ नीति तथा कार्यक्रममै दिगो वन व्यवस्थापनलाई राष्ट्रिय संकल्पको रूपमा अघि सारेको छ। वनलाई उद्यमसँग जोड्ने नीति लिएपछि देशभरका वन संरक्षणकर्मी, सरकारवाला, विभागीय मन्त्रालय र कर्मचारी त्यसको एकीकृत खाका बनाउन जुटेका छन्। सन् 2014सम्म वन क्षेत्र 43% रहेकोमा हाल 46.08% पुगेको छ। यो सुखद पक्ष हो, तर वनबाट उत्पादन र रोजगारी लिन नसक्दा संरक्षणकर्मी मात्रै होइन, नागरिकमा पनि निराशा छ। सरकार आफै नीतिगत अस्थिरता, सरकारवाला निकायबीचको समन्वय र सहकार्यको कमी र आवश्यक लगानी अभावले आम्दानी, रोजगारी लगायतका फाइदा लिन नसकिरहेको जिकिर गर्छ। हाल देशभर 66 लाख हेक्टर क्षेत्रमा 2 अर्ब 56 करोड 23 लाख वयस्क रुख रहेको अनुमान गरिएको छ। 16औं पञ्चवर्षीय योजना, वन नीति 2075 र वन रणनीति 2016ले सन् 2025 भित्रै विदेशबाट आउने काठलाई शून्य पार्ने लक्ष्य छ। यो लक्ष्य भेट्न पनि सरकारले वन पनि नमासिने र लाभ पनि उठाउने कार्यक्रम अघि सार्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।